छिटो छिटो महिनावारी भएमा अर्थात् महिना नपुग्दै रजस्वला भएमा कति दिनभित्रमा कति दिन बार्नुपर्छ र बार्नु पर्दैन कि भन्ने बारेमा आजको भिडियो बनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त विशेष गरी देवता अनि पितृ कार्यको लागि कति दिन पछि चाहिँ देवताको कार्य गर्न मिल्छ अनि पितृको कार्य गर्न मिल्छ। साथसाथै जसको छिटो छिटो रजस्वला हुन्छ महिना दिन नपुग्दै र कसै कसैको त 15-15 दिनमा रजस्वला हुने गरेको पनि पाइएको छ। त्यस्तो व्यक्तिले अब बार्ने कि नबार्ने अथवा कति दिन पछि बार्न थाल्ने अथवा कति रात बार्ने भन्ने कुराको बारेमा आजको भिडियो एकदम यहाँहरूलाई विशेष गरी महिला वर्गहरूको लागि काम लाग्दछ। अनि रजस्वला नरोकिएमा कसैको चाहिँ ब्लिडिङ भइराख्ने हुन्छ, त्यस्तो अवस्थामा अब मन्दिर जानुहुन्छ कि हुँदैन, अनि देवी देवताको चाहिँ पाठ पूजा गर्न मिल्छ कि मिल्दैन, व्रत बसेको बेला चाहिँ रजस्वला भइहाल्यो भने बार्ने कि नबार्ने भन्ने बारेमा आजको भिडियो एकदम सान्दर्भिक छ, ध्यान दिएर हेर्नुहोला। मेन कुरा चाहिँ अब यदि तपाईँको रात्रिको अवस्थामा चाहिँ तपाईँको रजस्वला भयो भने त्यो सूर्य अस्तबाट सूर्य उदयसम्म अर्थात् रात्रिलाई चाहिँ 3 भाग लगाउने, 2 भाग भित्रै तपाईँको चाहिँ रजस्वला अर्थात् महिनावारी भयो भने त्यो चाहिँ त्यही दिनलाई मान्ने र चाहिँ तेस्रो भागमा रात्रिको तेस्रो भागमा चाहिँ रजस्वला भएको छ भने त्यो आउने दिनलाई नै पहिलो दिन मान्नुपर्ने हुन्छ, 1 नम्बर। अब जसको चाहिँ महिनावारी नपुग्दै चाहिँ विशेष गरी रजस्वला भयो अर्थात् 17 दिनसम्म, 17 रजस्वला भएको 17 रातसम्म चाहिँ बार्नु पर्दैन भनेको छ। त्यसपछि 18औं रातमा चाहिँ एक रात बारेर शुद्ध हुन्छ। यदि 17औं दिनमा चाहिँ रजस्वला भइहाल्यो भने केही खाएको छैन भने नुहाएपछि शुद्ध भयो र 17औं दिनमा खाना खाइसकेपछि रजस्वला भयो भने भोलिपल्ट चाहिँ नुहाई धुवाई गरेर शुद्ध हुन्छ भनेर बताइएको छ धर्मशास्त्रमा। अर्को कुरा चाहिँ यदि 19 दिनमा चाहिँ रजस्वला भयो भने 2 रात बारेपछि पुग्छ, 18 दिनमै चाहिँ भयो भने एक रात बार्दा पुग्छ है। र 20 दिनमा चाहिँ 20 दिनभन्दा उता रजस्वला भयो भने 3 रात पुरा बार्नुपर्छ, अर्थात् अलग्गै बस्नुपर्छ, एकदम आफू छुट्टै रहनुपर्छ। अब कसै कसैको चाहिँ 15-15 दिनमा चाहिँ रजस्वला हुने, 15-16 15-16 दिनमा छिटो छिटो रजस्वला हुने अवस्थामा चाहिँ 11 दिनसम्म बार्नु पर्दैन। 12औं दिनमा भयो भने एक रात बार्ने, 13औं दिनमा भयो भने के अरे 11औं दिनसम्म त्यही एक रात बार्ने, 12औं दिनमा भयो भने 2 रात बार्ने र 13 दिनबाट उता भयो भने चाहिँ 3 रात पुरा बार्नुपर्छ भन्ने कुराहरू चाहिँ धर्मशास्त्रमा निर्देशन गरिएको छ। र अब अर्को कुरा चाहिँ यदि अब कसैको चाहिँ रजस्वला भइसकेपछि थोरै थोरै ब्लिडिङ अर्थात् त्यही रगत चाहिँ आइरहने अर्थात् रजस्राव भइरहने हुन्छ, त्यस्तो अवस्थामा यहाँहरूले मन्दिर जानु हुँदैन, देवी देवताको पाठ पूजाहरू गर्नु हुँदैन, तर तपाईँले आफै आफ्नै घरमा सधैँ गरिराख्ने नित्य मन्त्र जप चाहिँ गर्न मिल्छ, नित्य कर्म चाहिँ। तर कुनै मन्दिरमा जान, पाठ पूजा गर्न, देवता पितृ कार्यमा सरिक हुन तपाईँले मिल्दैन। तर आफूले गरिराखेको जप, मन्त्र, कुनै स्तोत्र पाठहरू चाहिँ तपाईँले आफ्नै घरमा बसी चाहिँ गर्न मिल्छ र चाहिँ ब्लिडिङ भएको अवस्थामा पनि। तर आफूले कुनै काम्य कर्मको लागि गरिने पाठ पूजाहरू, मन्दिर जानु, देवी देवताको मूर्तिहरू प्रतिष्ठित जो चाहिँ ठाउँमा चाहिँ गएर छुनु, स्पर्श गर्नु हुँदैन। अब रजस्वला भइसकेपछि चौथो दिनमा चाहिँ स्नान दान गरिसकेपछि छोरी मान्छेले पहिलोचोटि चाहिँ श्रीमानलाई हेर्नु भनेर भनेको छ। यदि श्रीमान नभएको अवस्थामा चाहिँ सूर्य नारायणको दर्शन गर्नु भनेर भनेको छ है। र सूर्य नारायण पनि देखिएन, अब बादल लागेको अवस्था छ भने विष्णु भगवानको चाहिँ चतुर्बाहु विष्णु भगवानको लागि सम्झेर ओम विष्णु ओम विष्णु ओम विष्णु भनेर 10 पटक विष्णु भगवानलाई मनमा चाहिँ स्मरण गरेर विष्णु भगवानको मूर्ति छ भने मूर्ति दर्शन गर्ने, नभए मनमा सम्झेर 10 चोटि ओम विष्णु ओम विष्णु ओम विष्णु भनेर मन्त्र जप गर्नु। अनि बल्ल चौथो दिनबाट पाँचौं दिनबाट चाहिँ देवताको कार्य पनि गर्न मिल्छ र पितृको कार्य पनि गर्न मिल्छ। कसै कसैले पितृको कार्य चाहिँ 7 दिनबाट र देवताको कार्य चाहिँ 5 दिनबाट गर्नुपर्ने भनेर चलन चलाएको देखिन्छ। तर वास्तवमा देवताको कार्य पनि र पितृको कार्य पनि 5 दिनमा गर्न मिल्छ यदि रजस्वला सुकेको अवस्थामा, रजस्वला बन्द भएको अवस्थामा पाँचौं दिनबाटै पितृ कार्य र देवताको कार्य दुवै गर्न मिल्छ। तर रजस्वला नभएको अवस्थामा भने चाहिँ जहिलेसम्म रजस्वला चाहिँ त्यो ब्लिडिङ।
रोकिँदैन, त्यहिलेसम्म देव कार्य पनि गर्न मिल्दैन र पितृ कार्य पनि गर्न मिल्दैन। र अर्को कुरा नेपाली समाजमा के चलिआएको छ भने यो पहिलोचोटि कन्याको जब चाहिँ रजस्वला हुन्छ, पहिलोचोटि रजस्वला महिनावारी हुँदाखेरि चाहिँ धेरै 10 दिन 15 दिनसम्म चाहिँ छुट्टै अलग राख्ने एउटा परम्परा छ। वास्तवमा यो कुरा चाहिँ कतै पनि विद्वान गुरुहरूले शास्त्र सम्मत छ र शास्त्रमा गर्नु पर्दछ भनेर निर्देशन छ भनेर कतै भन्नुभएको छैन। यो चलन पुरानो चलन चलेको छ। हुन त अहिले एक दिनभन्दा राख्दैनन्, के अरे 5 दिनभन्दा कसैले राख्दैनन्, तर पनि पहिला पहिला चाहिँ 10 दिन 15 दिनसम्म चाहिँ छोरी मान्छेलाई सूर्यको दर्शन नगराइकन पहिलोचोटि कन्यालाई चाहिँ एकदम गुफामा राखे जस्तो गरी 10 दिन 15 दिनसम्म चाहिँ दाजुभाइ लोग्ने मान्छेले चाहिँ अनुहार नहेरिकन अँध्यारो कोठामा छुट्टै राखेर उसलाई छुट्टै खाना दिएर गुफामा राखे जस्तो, जसरी नेवारी सम्प्रदायमा चाहिँ गुफा राख्ने चलन छ त्यसै गरी राख्ने चलन थियो। तर त्यो चलन चाहिँ शास्त्रमा कतै पनि निर्देशन भएको छैन, यो चाहिँ अशास्त्रीय कुरा हो। तर नेपाली समाजमा पहिलेदेखि चल्दै आएको थियो, तर अहिले त्यो कम भइसकेको छ भन्ने कुराहरू चाहिँ विद्वान गुरुहरूले लेख्नु भएको पुस्तकहरूमा मजाले पाइन्छ र हाम्रा गुरुहरूले पनि यसै भन्नुभएको थियो है त। हस्।